ए ल रेडी हो भाइ, सुरु गरौँ। नमस्ते, म मदन खड्का फेरि आज तपाईहरु सामु उपस्थित भइसकेको छु र हामीले सेट 1 खरिदारको इक्जाम गरिसकेको थियौँ र जसको फिडब्याक पनि मैले तपाईहरुलाई लाइभ दिइसकेको छु। आज फेरि ठिक 7 बजे तपाईहरुलाई फेरि म खरिदार सेट 2 लिएर लाइभ उपस्थित भइसकेको छु र तपाईहरुकै माया र सुझावलाई मध्यनजर राख्दै फेरि आज तपाईहरुको अस्ति सेट 1 को फिडब्याक जुन मैले लाइभ दिएको थिएँ त्यसको कमेन्टको आधारमा सर यो क्रम चाहिँ सधैँ जारी रहोस् भन्ने तपाईहरुकै फिडब्याकलाई मध्यनजर गर्दै फेरि आज म सेट 2 लिएर उपस्थित भइसकेको छु। र कति साथीहरूले सेट 2 अनलाइन इक्जाम दिइसक्नु भएको होला र कति साथीहरूले दिनुभएको छैन होला र जति साथीहरूले दिनुभएको छ उहाँहरूले राइट र रङ त आफ्नो फिडब्याक पाइसक्नु भएको छ, तर पनि त्यो कसरी भयो त, यो कुन के अरे करेक्ट एन्सर हो भन्नको निम्ति तपाईँलाई मैले फेरि आज लाइभ लिएर उपस्थित भइसकेको छु भने र जति साथीहरूले तपाईँको फिडब्याक सरी अनलाइन इक्जाम दिनुभएको छैन र उहाँहरूलाई आज तपाईँले यहाँ प्रत्यक्ष यहाँ नै तपाईँको क्वेसन पढ्दा पढ्दै आफूलाई मन लागेको अथवा आफूलाई तपाईँको पोसिबल लागेको एन्सर चुज गर्न सक्नुहुनेछ। र जुन तपाईँको आफ्नो मोबाइलमा यहाँ क्वेसन पढ्न बित्तिकै तपाईँको मोबाइलमा वा ल्यापटपमा चारवटा अप्सनहरू आउनेछन् र आफूलाई गेस लागेको अथवा आफूलाई स्योर लागेको अप्सन एबिसिडी मध्ये चुज गर्न सक्नुहुनेछ। र म साथसाथै त्यसको करेक्ट एन्सर पनि तपाईँलाई म यहाँ एक्सप्लेनेसन गर्नेछु र त्यसको साथसाथै कति साथीहरूले ए अप्सन चुज गर्नुभयो, कति पर्सेन्टले, कतिले बी, कतिले सी, कतिले डी भन्ने पनि तपाईँले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। र भन्दै तपाईँलाई अब म धेरै ढिलो नगरिकन तपाईँलाई म सिधै क्वेसनतर्फ जानेछु। र यसको साथसाथै म के भन्न चाहन्छु भने तपाईँहरूलाई आज म सेट 2 को लाइभ दिँदैछु भने अब सेट 3 को पनि म तपाईँको अनलाइन इक्जाम पछाडि लाइभ तपाईँको फेरि दिनेछु र सेट 1 भन्दा सेट 2 अलि गाह्रो, सेट 2 भन्दा सेट 3 अलि गाह्रो गर्दै यसको पनि लेभल बढाउँदै लिएर जानेछु। र कति साथीहरूलाई लाग्न सक्छ क्वेसन सजिलो छ भनेर, तर यो कुरा बुझ्नुहोला यो खरिदारको लेभलको लागि हो। कति अफिसरको साथीहरूले इक्जाम दिएको साथीहरूले पनि इक्जाम दिँदै हुनुहोला, तर क्वेसन सजिलो लाग्न सक्छ, नासुको साथीहरूलाई सजिलो लाग्न सक्छ, तर नासुभन्दा अफिसरभन्दा नासु र नासुभन्दा खरिदार अलिक सजिलो हुन्छ। त्यसैले त्यसलाई मध्यनजर गर्दै र लोकसेवाको प्याटर्नमा मैले क्वेसन बनाएको छु र जुन क्वेसन अब यहाँ म सेयर गर्न गइरहेको छु। पहिलो क्वेसन छ, तल दिएको श्रेणीक्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ? तपाईँ जसले लाइभ हेर्दै हुनुहुन्छ तपाईँको मोबाइलमा वा ल्यापटपमा स्क्रिनमा आइसकेको छ एबिसिडी र आफूलाई तपाईँको पोसिबल लागेको एन्सर तपाईँले चुज गर्न सक्नुहुनेछ। र अब हेर्नुहोस् त कति साथीहरूले चुज गरिसक्नुभयो होला। र अब यहाँ छ क्वेसन छ, एम छ, हेर्नुहोस् त यहाँ एम छ, क्वेसन एम छ, हेर्नुहोस् त एम क्वेसनमा एम दिएको छ, डी दिएको छ, सी दिएको छ, एल दिएको छ। अब नेक्स्ट के हुन्छ भनेको छ क्वेसनले। र एम भनेको 13 हो, एन भनेको 4 हो, सी भनेको 3 हो, एल भनेको 12 हो। अब वाट गर्दैछ, यसको डिफ्रेन्ट मिलेको छैन। हेर्नुहोस् त अल्फाबेट सिरिजलाई हेर्दा हामीले regular number, odd number, even number, prime number, difference of regular number, difference of prime number, difference of square number अनि हामीले नेचुरल नम्बरहरूलाई प्रायोरिटी दिन्छौँ। यसलाई नै मध्यनजर राखेर हामी गर्छौँ भने कहिलेकाहीँ हामी स्ट्रेट लाइनले पनि काउन्ट गरेर हेर्छौँ। यो तपाईँको डिफ्रेन्ट पनि मिलेन, हेर्नुहोस् त 9ले घट्यो, अब फेरि यहाँ गएर 1ले घट्यो, यहाँ गएर फेरि 9ले बढ्यो, हेर्नुहोस् त 9ले घट्यो, 9ले बढ्यो, 1ले, त्यो त डिफ्रेन्ट मिलेन। यस्तो मिलेन भने हामीले नेचुरल कुरा हो कि नेचुरल हुनसक्छ भनेर हेर्नु। मैले यो हरेक भिडियोमा पनि भनेको छु र फिजिकल क्लास लिने क्रममा पनि भनेको छु मैले। र कति साथीहरूले आज मात्रै मेरो क्लास हेर्दै हुनुहुन्छ यो भने यहाँनिर हेर्नुहोस् त, जब यसरी मिलेन भने हामीले नेचुरल कुरामा प्रायोरिटी दिन्छौँ। नेचुरल कुरा भनेको जस्तो तपाईँलाई कहिलेकाहीँ क्वेसनले 1 2 3 4 को फर्स्ट फर्स्ट लेटर राखेर दिन सक्छ, जनवरी फेब्रुअरी मार्च अप्रिल मे को फर्स्ट फर्स्ट लेटर राखेर दिन सक्छ, सन्डे मन्डेको फर्स्ट फर्स्ट लेटर राखेर दिन सक्छ, फिङ्गरको thumb finger, index finger, middle finger गरेर यसरी फर्स्ट फर्स्ट लेटर राखेर दिन सक्छ। तपाईँलाई भोलि जसरी पनि यसले क्वेसन गर्न सक्छ, तर यो चाहिँ तपाईँको त्यो पनि नभइकन यो चाहिँ तपाईँको रोमन अल्फाबेटमा क्वेसन गरिएको छ। एम भनेको तपाईँको 1000 हो र डी भनेको तपाईँलाई 500 हो, हेर्नुहोस् त सी भनेको 100 हो, एल भनेको 50 हो। अब रोमनमा हेर्नु है त, के भनेको त रोमन अल्फाबेट होइन, एक्स भनेको रोमन अल्फाबेट हो, 10 हो, 10 हो। हेर्नुहोस् त ई भनेको तपाईँको चाहिँ रोमन अल्फाबेट होइन र एफ हेर्नुहोस् त ई भनेको पनि होइन, एफ भनेको पनि होइन। त्यसैले एन्सर चाहिँ के रहेछ? बी रहेछ। र एक्स चाहिँ के रहेछ? एन्सर रहेछ। र कति साथीहरूले आफूले हेर्नुहोस् त, तपाईँले आफूले कमेन्ट गर्नु, कमेन्ट बक्समा तपाईँले आफूले मिलाउनु भएकोले यस भनेर लेखिदिनु होला।
र कति साथीहरूले तपाईँको ए चुज गर्नुभयो होला, कतिले बी, कतिले सी गर्नु होला। करेक्ट एन्सर चाहिँ के रहेछ त? बी रहेछ। बीमा के छ? एक्स छ। यो रोमन अल्फाबेट हो, यसैले करेक्ट एन्सर बी हो। र कतिले राइट अप्सन चुज गर्नुभयो र कति साथीहरूले अन्य अप्सनहरूमा चुज गर्नुभयो भनेर तपाईँले आफ्नो मोबाइलमा आफूले चुज स्क्रिनमा तपाईँको चार अप्सन मध्येमा ए बी सी डीमा कति कति पर्सेन्टले चुज गरे भनेर तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ। अब हामी क्वेसन नम्बर 2 मा जानेछौँ। क्वेसन नम्बर 2 मा हेर्न सक्नुहुनेछ। हेर्नुहोस् त, क्वेसन नम्बर 2 मा यस्तो छ। क्वेसन नम्बर 2 हेर्नुहोस् है त। यहाँनिर क्वेसन नम्बर 2 मा यदि JOSEPH लाई LRXLAU ले कोड गरिन्छ भने GEOREG को कोड के हुन्छ भन्छ। क्वेसन यो कोडिङ र डिकोडिङबाट हो। हेर्नुहोस् त, क्वेसनले यसो गर्दैछ तपाईँलाई। तपाईँले आफ्नो, मैले अघि नै भने यसको सिस्टम तपाईँले बुझिसक्नु भएको छ। जब तपाईँले यहाँ क्वेसन, मैले क्वेसन यहाँ पढ्दा पढ्दै तपाईँको स्क्रिनमा एबिसिडी आइसकेको छ, तपाईँले चुज गर्न सक्नुहुन्छ करेक्ट एन्सरलाई। हेर्नुहोस् त, अब यहाँनिर दिएको छ JOSEPH लाई के दिएको छ भने LRXLAU दिएको छ। अब GEORGE लाई केले कोड गरिन्छ भनेको छ। तपाईँले आफ्नो मोबाइलमा वा ल्यापटपमा जेमा हेर्दै हुनुहुन्छ तपाईँले कमेन्ट आफ्नो चुज गरिसक्नुभयो होला र जति साथीहरूको मिल्छ त्यसले चाहिँ यस भनेर कमेन्ट बक्समा लेख्न पनि सक्नुहुनेछ। र म यो कसरी के गरेको छ भनेर तपाईँलाई म यहाँ सेयर गर्दैछु। जे भनेको 10 हो, एल भनेको 12 हो, यसले हेर्नुहोस् त 2ले बढाए। अनि ओ भनेको 15 हो, आर भनेको 18 हो, 3ले बढ्यो, 2ले। हेर्नुहोस् त अब कतिले बढ्दैछ तपाईँको 3ले बढ्दैछ। हेर्नुहोस् है त, अब यहाँ 19 हो, यो भनेको 24 हो, 5ले बढ्दैछ, 2 3 5ले बढ्दैछ। अब त्यो पछाडि हेर्नुहोस् त, त्यो पछाडि तपाईँले पी भनेको, अब यो पछाडि हेर्नुहोस् त ई छ, ई भनेको तपाईँको 5 हो, यो चाहिँ तपाईँको 7ले बढ्दैछ, भनेको 2 3 5 7ले बढ्यो। यो 2 3 5 7 11 13 भनेको के हो त? प्राइम नम्बरमा बढेको छ। त्यसैले अब तपाईँले त्यही लजिक अनुसार बढाउँदा 2ले बढाउनु पर्यो। जीबाट 2 बढ्ने, जी भनेको 7 हो, 7बाट 2 बढ्दा 9 हुन्छ, 9 भनेको आई हो। अप्सनमा आई भएको यहाँ पनि छैन। हामीले इक्जाममा के गर्ने भने फर्स्ट हेर्ने अनि लास्ट। यदि तपाईँलाई अर्को पहिलो अप्सनमा पनि आई भइदिएको भए अथवा सिडीमा पनि आई भइदिएको भए अब बल्ल हामीले के गरिन्थ्यो, सेकेन्ड अप्सनलाई अथवा लास्ट अप्सनलाई फर्स्ट गर्ने लास्ट गर्ने छिटो हुन्छ। तर यहाँनिर त हेर्नुहोस् त त्यस्तो छैन। 2 बढ्न बित्तिकै 7बाट हेर्नुहोस् त 2 बढ्न बित्तिकै 9, 9 भनेको आई, एउटै मात्र अप्सन छ बीमा। त्यसैले करेक्ट एन्सर के रहेछ त? बी रहेछ। तपाईँले अरू चेक गरिरहनु पर्ने आवश्यक छैन। 2ले बढ्यो, अब 3ले बढ्ने, यो ई भनेको 5 हो, 5बाट 3 बढ्दा हेर्नु कति हुन्छ? 8, 8 भनेको या चाहिँ हो। यसरी 2 3 5 7 11 13 17 यसरी 11 13 17 यसरी बढ्दै जाने भनेको के हो त? प्राइम नम्बरमा बढ्नु हो। त्यसैले करेक्ट एन्सर चाहिँ के रहेछ? बी रहेछ। कतिजनाले तपाईँको राइट एन्सरमा टिक गर्नुभयो, कतिले रङ एन्सरमा टिक गर्नुभयो र कति पर्सेन्टले राइट एन्सर टिक गरे तपाईँले आफ्नो मोबाइलमा वा ल्यापटपको स्क्रिनमा तपाईँले कति पर्सेन्टले गरेर हेर्न सक्नुहुनेछ। अब हामी क्वेसन नम्बर 3 मा गएका छौँ। क्वेसन नम्बर 3 यो तपाईँको हाम्रो क्वेसन हेर्नुहोस् त, दिएको चित्रहरूमध्ये नमिल्दो चित्र छान्नुहोस्, फाइन्ड the odd and out, नमिल्ने छान्नुहोस् भन्छ। यो चाहिँ तपाईँलाई थाहा छ, भर्बलबाट तपाईँको 5वटा क्वेसन, न्युमेरिकलबाट 5वटा क्वेसन र नन भर्बलबाट 5वटा क्वेसन गर्ने हो। यो मध्येमा तपाईँको हामीले यो नन भर्बलको पनि क्लासिफिकेसन नमिल्नेबाट हामी गर्दैछौँ। तपाईँले आफ्नो मोबाइलमा एबिसिडी चारवटा अप्सन आइसकेको छ र आफ्नो स्क्रिनमा मोबाइल वा ल्यापटपमा तपाईँले चुज गर्न सक्नुहुनेछ, ए एन्सर हो कि बी एन्सर हो कि सी एन्सर हो कि डी एन्सर हो। र अब हेरौँ, तपाईँले चुज पनि गर्नुभयो होला। अब यहाँ हेरौँ कुन चाहिँ करेक्ट एन्सर हो त। अब यहाँ हेरौँ, जस्तो एमा पहिलोमा हेर्नुहोस् त, यो यतापट्टि फर्केको छ, यो पनि यतापट्टि फर्केको छ, एकैतिर फर्केको छ, यी भित्रैपट्टि छ, अपोजिटमा ठ्याक्क यसरी बसेको छ। दोस्रोमा पनि दुइटै बाहिर बाहिरपट्टि छ, ठ्याक्क यसरी बाहिर फर्किया छ। तेस्रोमा हेर्नुहोस् है, यहाँ यो यता फर्केको, यो चाहिँ तलबाट माथि उल्टो छ, यो चाहिँ घोप्टेको, यो चाहिँ ठाडो भएको, ठ्याक्कै उल्टो छ। अर्कोमा हेर्नुभयो भने यो र यो पनि सिमिलर छ, यो र यो पनि सिमिलर छ, भनेको नमिल्ने फिगर कुन रहेछ? सी रहेछ। सी भनेको हेर्नुहोस् त कहाँ छ? एमा छ सी, डीमा छैन, यो बीमा डी छ, सीमा ए छ, ए डीमा के छ? बी छ। त्यसैले करेक्ट एन्सर के रहेछ? ए रहेछ। हामीले यसरी नन भर्बलको क्लासिफिकेसन मैले अघिल्लो भिडियो हेर्नु भएको थियो भने पनि मैले तपाईँलाई सेयर गरेको थिएँ। यसमा तपाईँको 5-6वटा कुरा तपाईँलाई यदि यसमा त्यो के के कन्सेप्टहरू हुन्छन् यो क्लासिफिकेसनमा भन्ने तपाईँलाई जान्न जिज्ञासा छ भने अथवा जान्न चाहनुहुन्छ भने तपाईँले अनलाइनमा गएर सेट 1 गएर हेर्न सक्नुहुनेछ। त्यसको फिडब्याकमा तपाईँलाई मैले यो क्लासिफिकेसनलाई हेर्दा के के कुरालाई ध्यान दिने भनेर तपाईँलाई position, direction, movement, water image, mirror image, vowel or consonant letter र फिगर चाहिँ पेयरमा हुन्छन् भनेर मैले सेयर गरिसकेको छु। यो तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ है त। अब हामी क्वेसन नम्बर 4 मा जाँदैछौँ र क्वेसन नम्बर 4 यस प्रकारको छ। दिएको विकल्पहरू मध्येबाट छोडेको अक्षर पत्ता लगाउनुहोस् भन्छ। यो क्वेसन मार्क गरेको ठाउँमा के हुन्छ पत्ता लगाउनुहोस् भनेको क्वेसनले। अब तपाईँले हेर्नुहोस् यहाँ, हेर्नुहोस् त, तपाईँले आफ्नो मोबाइलमा तपाईँले चुज गर्नुभयो होला एबिसिडी मध्ये कुन चाहिँ एन्सर हुन्छ चुज गर्न सक्नुहुनेछ। र अब यसको एन्सर के हुन्छ त, कसरी गर्ने त, हेर्नुहोस् है त। यहाँ छ यस्तो छ, बिए प्लस एफडी छ बराबर सी छ। बी भनेको 2, ए भनेको 1, प्लस एफ भनेको 6, डी भनेको 4। यो दुईटाको डिफरेन्ट 1 र 2 को डिफरेन्ट 1 हो, 6 र 4 को डिफरेन्ट 2 हो। 2 र 1 जोड्दा फेरिमा डिफरेन्स कति हुन्छ? 3। 3 भनेको सी हो। यो अल्फाबेटको दुईटालाई नम्बरिङ गरी त्यो दुईटाको डिफरेन्सलाई जोडेर राखेको छ। त्यही अनुसारले सी भनेको 3 हो, ए भनेको 1 हो, यसको डिफरेन्स 2 आयो। अब यहाँ हेर्नुहोस्, डी भनेको 4 हो, 4 हो, बी भनेको 2 हो, यसको डिफरेन्स 2 आयो। 2 प्लस 2 बराबर 4, 4 भनेको के हो? डी हो, डी हो। हेर्नुहोस् त, डी दिएको छ। हजुरलाई सेम प्रोसेस। अब डी र ई को सी को डिफरेन्स कति आयो? 1 आयो। ई र ए को डिफरेन्स कति आयो? ई भने 5, यो भने 1, डिफरेन्स कति आयो? 4 आयो। यहाँ 1 प्लस यहाँ 4ले 1 र 4 जोड्दा कति भयो? 5 भयो। 5 भनेको अल्फाबेटमा के हो? ई हो। त्यसैले एन्सर के रहेछ? सी रहेछ। करेक्ट एन्सर चाहिँ हाम्रो के हो? सी हो। कसैलाई हेर्नुहोस् त, तपाईँले आफूले अब कति साथीहरूले तपाईँले ए सुन्नु होला, कसैले बी, कसैले सी, कसैले डी गर्नु होला, कति पर्सेन्टले करेक्ट एन्सर चुज गर्नुभयो भनेर तपाईँले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। र अब हामी क्वेसन नम्बर 5 मा जाँदैछौँ। हेर्नुहोस् त, यहाँनिर 4 metal rods of the length of हेर्नुहोस् त 80, 78 cm, 104 cm, 117 cm र 100 कति छ? 90 cm to be the cut into the part of equal length. Each part must be as long as possible. What is the maximum number of pieces that can be cut भन्छ क्वेसनले। यो भने क्वेसनले हेर्नुहोस् त, हामीसँग तपाईँको चारवटा, एउटा तपाईँको 78 cm, एउटा चाहिँ 104, अर्को 170 र 100 कति छ तपाईँको 69 cm का तपाईँको के छन् चाहिँ तपाईँको रडहरू छन्। र यसलाई चाहिँ इक्वल बराबर टुक्रामा काट्दा फेरिमा म्याक्सिमम हामीले कतिवटा टुक्रा बनाउन सक्छौँ भन्छ। यसको मतलब बराबर बनाउनु भनेपछि त एउटै नम्बरले डिभाइडेड हुनु पर्यो, नत्र त बराबर कसरी, जस्तो चार चारले सबैलाई भाग हुन्छ नि, चार चार सिएमको हुनु पर्यो भनेपछि भाग जाने सबै यो सबै नम्बरलाई भाग जाने नम्बर हामीले चुज गर्ने हो। यसको लागि तपाईँको हेर्नुहोस् त, यहाँनिर तपाईँले बुझ्नु पर्यो 100, तपाईँले हेर्नुहोस् त 169 भनेको यसलाई तपाईँले 13ले भाग गर्नुभयो भने 13 चोटि जान्छ। यसलाई 13ले भाग गर्नुभयो भने हेर्नुहोस् त, सबैलाई 13ले भाग गर्नुहोस् कतिचोटि जान्छ होला। जस्तो 13ले तपाईँले भाग गर्न सक्नुहुन्छ, यसलाई नि 13ले भाग गर्नुहोस्, यसलाई नि 13ले भाग गर्नुहोस्, यसलाई नि 13ले भाग गर्नु है। यसरी 13ले भाग गरिसके पछाडि जतिचोटि सबैलाई, अब कसरी तपाईँले 13ले भाग गर्ने कसरी त भन्ने पनि तपाईँलाई जिज्ञासा लाग्न सक्छ। 13ले नै किन गर्ने भन्न सक्नुलाई तपाईँले एलसिएम लिनुभए पनि हुन्छ, यसलाई फ्याक्टराइजेसन गर्न सक्नुहुन्छ। 78लाई 2ले गर्नुभयो भने पनि तपाईँले हुन्छ, नहुने होइन। 2ले भाग गर्नुभयो भने यसरी निकालेर सबैको निकाल्नु भए पनि हुन्छ। सबैमा तपाईँको कमन कति आउँछ? 13 आउँछ। त्यसैले यहाँ हामी देख्दा पनि 13ले भाग गर्न सक्छौँ। त्यसैले हेर्नुहोस् त, यसले 13ले कतिचोटि जाने भयो? 13 चोटि जाने भयो। हेर्नुहोस् है तपाईँ यहाँ यसले कतिचोटि जान्छ होला 13ले। हेर्नुहोस् त, सबैलाई 13ले भाग गर्नुहोस् तपाईँले, यसलाई 13ले 100 हेर्नुहोस् त कतिचोटि जान्छ? 9 चोटि हो होइन त। भनेपछि हेर्नुहोस् त, यसलाई तपाईँले कति 8, यसलाई कति 4, सबै जोड्नुहोस्, जोड्दा फेरिमा कति आउँछ? 36 आइदिन्छ। एन्सर चाहिँ कति हुन्छ? 36 हुन्छ। करेक्ट एन्सर कतिजनाले गर्नुभयो र कतिले तपाईँको चाहिँ रङ गर्नुभयो, कतिले एमा गर्नुभयो। मैले अघि नै भने तपाईँलाई 13ले नै किन गर्ने तपाईँलाई लाग्न सक्छ, 13ले नै किन गर्ने त? तपाईँले यसलाई चाहिँ मैले भने 13ले 6 चोटि जान्छ, मैले भने तपाईँलाई, यसलाई तपाईँलाई 8 चोटि जान्छ भने हेर्नुहोस् त, यसलाई 9 चोटि जान्छ भने यसलाई तपाईँलाई कतिचोटि जान्छ भने 13, भनेपछि 6 प्लस 8 प्लस गर्नुहोस् अनि कति गर्नुहोस्, हेर्नुहोस् त अर्को छ कति छ, 9 प्लस कति छ 13, सबै जोडिदिनुहोस्। जोड्दाखेरिमा कति हुने भयो त? यस 36 हुने भयो। यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो, यो तरिकाले गर्नु पर्यो। मैले अघि नै भनिसकेँ तपाईँलाई, यस्तो यदि क्वेसनले इक्वल बराबर टुक्रा भनेर आयो भने तपाईँलाई के गर्नुपर्छ, सबैलाई एउटै नम्बरले भाग जाने भनेको तपाईँले यसलाई फ्याक्टराइजेसन गर्न सक्नुहुन्छ, एलसिएम लिन सक्नुहुन्छ, इन्डिभिजुअल छुट्टा छुट्टै गर्न पनि सक्नुहुन्छ। यसरी 70लाई 2ले गर्दा फेरिमा तपाईँले यसरी गर्न पनि सक्नुहुन्छ। अब यसलाई त जाँदैन, 13 यहाँ 39 हो 3ले, हेर्नुहोस् त यसरी गर्ने हो तपाईँले भनेपछि यसलाई चाहिँ कतिचोटि जाने रहेछ, 6 चोटि, कतिचोटि 8 चोटि, हेर्नुहोस् त कतिचोटि 9 चोटि, कतिचोटि 13 चोटि। हामी यसरी गर्छौँ। यो यसरी गरेपछि तपाईँलाई सबै जोड्दाखेरिमा कति आउँछ, 36 हुन्छ। भनेपछि बराबर टुक्रामा बनाउने हो भने यसलाई कति बनाउन सक्ने रहेछ हामीले, 36 बनाउन सकिने रहेछ, 36वटा टुक्रा बनाउन सकिने रहेछ। अब हामी क्वेसन नम्बर 6 मा छौँ। क्वेसन नम्बर 6, तल दिएको म्याट्रिक्स पुरा गर्नुहोस् भन्छ क्वेसनले। हेर्नुहोस् त क्वेसन हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुनेछ। ल के होला, आफ्नो मोबाइलमा अथवा ल्यापटपमा तपाईँले के गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त के गरेको होला, यसो सोच्नुहोस्। ल हेर्नुहोस् अब यहाँ, यस अब यता हेर्नु होला, सबैले यता हेर्नु होला। अब यहाँ हेरौँ, यहाँ अब क्वेसनले के भन्दैछ भने हामीलाई यहाँनिर हेर्नुहोस् है, यहाँ ए दिएको छ, ए भनेको तपाईँको 1 हो अल्फाबेटमा, यो 5 हो, तर यहाँ दिएको छ 49 दिएको छ हामीलाई। अब हेर्नुहोस् त 1 र 5 के गरेर हुन्छ त तपाईँलाई यो 49 पोसिबल छैन। त्यसैले एमा ए लेख्दाखेरिमा 1 2 3टा धर्का लेखिन्छ, 1 2 3टा धर्का 3। ई लेख्दाखेरिमा हेर्नुहोस् त तपाईँले यहाँ 1 2 3 4वटा धर्का लेख्नुभयो, यो 3टा धर्का, यो 4वटा धर्का, धर्का कतिवटा भयो, 7वटा भयो, दुईटा जोड्दाखेरिमा 4 र 3 7, 7को स्क्वायर कति 49, 49। हजुरलाई सेम प्रोसेस, एफ भनेको कति, एफ पनि 3टा धर्का, एलमा कति धर्का, 2टा धर्का। हेर्नुहोस् त यो दुईटा जोड्दाखेरिमा कति भयो, 5 भयो। अब 5को स्क्वायर कति, 25। अब डब्लुमा कतिवटा छ, 4वटा स्ट्रेट लाइन। अब एममा पनि कतिवटा स्ट्रेट लाइन, 4वटा, 4 4 कति 8, 8को स्क्वायर कति 64। यस करेक्ट एन्सर के रहेछ, सी रहेछ 64। कतिजनाले हेर्नुहोस् त करेक्ट एन्सरमा तपाईँले चुज गर्नुभयो, तपाईँ राइट एन्सर चुज गर्नेले यस भनेर कमेन्टमा लेख्नुहोला र रङ एन्सर जतिले गर्नुभएको छ उहाँहरूलाई कसरी यो रहेछ करेक्ट एन्सर भनेर तपाईँले बुझिहाल्नुभयो है त। अब हामी नेक्स्टमा गयौँ 7 नम्बर क्वेसनमा। क्वेसन नम्बर 7 यो एनालोजी क्वेसन हो। 529 is to 652 as well as अब वाट गर्यो 481 भन्छ। तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र आफूले चुज गर्न सक्नुहुनेछ आफ्नो अप्सनमा। मोबाइलमा तपाईँको 4वटा अप्सन आइसकेको छ, तपाईँले आफूले यसमा चुज गर्न सक्नुहुनेछ। चुज गर्नुभयो होला राइट एन्सर रङ एन्सर। अब के हो त तपाईँहरूले कुन एन्सर चुज गर्नुभयो, करेक्ट एन्सर कुन रहेछ भनेर हेरौँ है त। अब हेर्नुहोस् यहाँ, यसमा तपाईँको 5 + 2 + 9 भनेको यो 7 भयो, 7 + 9 जोड्दा 16 भयो, अगाडिमा 16 छ यसको टोटल सम। त्योभन्दा पछाडिमा 6 5 + 2 भनेको कति भयो, सबै जोड्दा 13 भयो, अगाडि 16 पछाडिको 13। अब यहाँ पछाडिमा लास्टमा 13 छ, 4 + 8 12 प्लस 1ले कति 13, भनेपछि हामीलाई अगाडि कति चाहियो, 16 चाहियो। अब 16 भएको हेर्नुहोस् यहाँ 5 1 6, 6 6 12 भयो, भएन, यो जम्मा 6 भयो, यो 9 6 15 1 कति भयो, 16 भयो। आन्सर के रहेछ, करेक्ट आन्सर सी रहेछ। कतिजना साथीहरूले तपाईँको आन्सर मिलाउनु भयो सी, मिलाउने साथीहरूले कमेन्टमा एस भनेर कमेन्ट गर्नुहोला। अब हेर्नुहोस् त हामी क्वेसन नम्बर 8 मा जान्छौँ। यो म्याट्रिक्सको क्वेसन छ। म्याट्रिक्सको क्वेसनमा दिएको विकल्प ए बी सी डी मध्येबाट सही विकल्प छानी म्याट्रिक्स पुरा गर्नुहोस् भन्छ क्वेसनले। अब यसलाई यहाँ हेर्नुहोस् है, म्याट्रिक्सको रुल्समा तपाईँको मेन भनेको म्याट्रिक्स सबैभन्दा पहिला कुरो तपाईँले म्याट्रिक्समा ख्याल गर्नुपर्ने भनेको एक नम्बरमा म्याट्रिक्सलाई चाहिँ हामीले म्याट्रिक्समा यदि फिगर कमन छ भने हट्छ र कमन छैन भने जोडिन्छ। We should deduct the common side or sign. म्याट्रिक्सको common भाग अथवा कमन छ भने हामी के गर्छौँ, डिडक्ट गर्छौँ, हराउँछौँ।
तर हटाइदिन्छौँ, तर कमन छैन भने हामीले कमन नभएकोलाई के गर्छौँ, जोड्छौँ। जस्तो यहाँनिर हेर्नुहोस्, यसको यो यति भाग छ यो साइडमा, यसको दुईटा, यो र यो जोड्यो भने यो भाग यहीसँग भइहाल्यो, यो योसँगै जोडिएको छ। हेर्नुहोस् त, यो जोडिएको छ। यसको यो यति माथि भयो, यो यतापट्टि यो भाग यही भइहाल्यो, यो भाग जोडिएको छ। यही अनुसारले हामीले जोड्नु पर्यो। यो तल हुनु पर्यो, ठिक छ, यहाँ यो माथि यहाँ ठिक छ, यो भाग त छैन, यो रङ भयो, यसमा पनि छैन, यस्तो फिगरै हामीसँग छैन, यो मात्र पनि छैन। ल हेर्नुहोस्, यो यसमा भयो, यो भाग यसमा भयो, यो भाग यसमा, यो भाग यसमा। आन्सर के रहेछ? बी। बी भनेको कहाँ छ त हेर्नुहोस् त अप्सनमा। यस, करेक्ट आन्सर केमा छ? एमा छ। बी भनेको आन्सर के रहेछ? ए। अप्सनको चाहिँ ए, फिगरको चाहिँ बी। हेर्नुहोस् त, फिगरको चाहिँ कति रहेछ? बी। यस मिलाउने साथीहरूले कमेन्टमा तपाईँले यस भन्न सक्नुहुनेछ। अब हामी क्वेसन नम्बर 9 मा अनुक्रम पुरा गर्नुहोस्, अनुक्रम पुरा गर्नुहोस् नम्बरमा छ, यो चाहिँ नम्बर सिरिज हो। अनि कति साथीहरूलाई लागिरह होला फेरि यहाँ किन टाइम एन्ड वर्कको क्वेसन पनि छैन, प्रफिट एन्ड लसको क्वेसन पनि छैन, पर्सेन्टेजको क्वेसन पनि छैन, रेसियो पनि छैन, एभरेज पनि छैन, किन क्वेसन नराखे होला भन्ने जिज्ञासा लागिसक्छ तपाईँलाई। यो खरिदारमा time and work, profit and loss, percentage, ratio, एभरेजबाट question गर्दैन आइक्यूमा। तर नासु अफिसर, सेकेन्ड लेफ्टिनेन्ट र अन्य इन्सपेक्टर असयहरूमा चाहिँ तपाईँको ती कुराहरूलाई पनि राखेको छ। त्यसैले हामीले सेट 1 सेट 2 दुवैमा तपाईँको time and work, profit and loss, decimal fraction, average, ratio कुनै पनि क्वेसन राखेका छैनौँ। तपाईँलाई लाग्न सक्छ किन नराखेको होला भनेर पनि लाग्न सक्छ, कारण यो हो है त। अब अनुक्रम पुरा गर्नुहोस्। हेर्नुहोस् त, 3 5 5 7 9 13 19। अब वाट क्वेसनले गरेको छ, चुज गर्न सक्नुहुन्छ तपाईँले, आफ्नो स्क्रिनमा आइसकेको छ चारवटा अप्सन तपाईँहरूको। यस, अब हेरौँ है त करेक्ट एन्सर कुन रहेछ र कसरी रहेछ। अब हेर्नुहोस् त यहाँ 3 6 5 6 फेरि 5 6, 3 5 5 6 7 6 9 6 13 6 19 6 वाट छ। यो दुईटालाई जोड्नुहोस् 8 हुन्छ, माइनस 3 गर्नुहोस् 5 हुन्छ। यो दुईटालाई जोड्नुहोस् 5 प्लस हेर्नुहोस् त 7 जोड्नु भयो भने कति हुन्छ? 12, माइनस 3 गर्नुहोस्। हेर्नुहोस् त तपाईँले यो दुईटा, सरी यो दुईटा जोड्ने 5 प्लस 5 है, 5 प्लस 5 जोड्नुहोस् कति हुन्छ? 10, माइनस 3 गर्नुहोस् कति हुन्छ? 7। यो पनि आयो। यो दुईटा जोड्नुहोस् 5 प्लस 7 जोड्नुहोस् कति हुन्छ? 12, माइनस 3 गर्नु कति हुन्छ? हेर्नुहोस् त अब यी 9 भयो। अब यो दुईटा जोड्नु भयो भने हेर्नुहोस् त तपाईँले 7 प्लस 9 जोड्नु भयो भने 16, माइनस 3 गर्नुभयो भने कति? 13। अब पालो के गर्ने छ? 13 प्लस 19 जोड्नुहोस्, 13 प्लस कति गर्नु पर्यो तपाईँले? 19 गर्नु पर्यो। यो दुईटालाई जोडिदिनुहोस्। यो दुईटा जोड्दा फेरि हेर्नुहोस् त कति हुन्छ? 32 हुन्छ। माइनस 3 गर्नुहोस्, माइनस 3 गर्दा कति हुन्छ? 29 हुन्छ, 29। यस, करेक्ट एन्सर के रहेछ हाम्रो? 29 रहेछ। के गरेको छ अरे? अगाडिको दुईटा नम्बर जोड्ने 3 घटाउने, फेरि दुईटा नम्बर जोड्ने 3 घटाउने, अगाडिको फेरि दुईटा नम्बर, यस्तो यो दुईटा नम्बर जोड्यो माइनस 3, यो दुईटा जोड्यो माइनस 3, यो दुईटा जोड्यो माइनस 3। हामी यसो गर्दै गइरहेको छ र हामी यसरी गर्ने हो है त। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 10 मा हेर्नुहोस् त, choose the figure which is different from the rest भन्छ क्वेसनले, नमिल्ने छान्नुहोस् भन्छ। यो फिगरमा हेर्नुहोस् है त। अब हामीले यहाँनिर हेर्नुहोस् त, अब नमिल्दो छान्नु पर्यो यसलाई। अब कसरी छान्छौँ ल हेर्नुहोस् है त यहाँ। अब यहाँनिर तपाईँले एबिसिडी आफ्नो अप्सनमा चारवटा आइसकेको छ, तपाईँले चुज गरिसक्नुभयो होला। र एबिसिडी मध्ये कुन चाहिँ एन्सर हो त हेर्नुहोस् त। सबैमा यहाँ पनि प्लस छ, यहाँ पनि प्लस छ, यहाँ पनि प्लस छ, यहाँ पनि प्लस छ, यहाँ प्लस भन्ने चिन्है छैन, यहाँ इन्टु छ, यहाँको यहाँ क्रस आएको छ। हेर्नुहोस् त, अब यसकोमा हेर्नुभयो भने यो पनि यहाँ यतापट्टि तल आइसकेको छ। हेर्नुहोस् त, यसमा सबैमा प्लस छ, यो यसमा चाहिँ प्लस छैन। प्लस नभइसकेपछि हेर्नुहोस् त यहाँ के आइरहेछ, यहाँ पाँचवटा चित्र 1 2 3 4 5 छ, यहाँ पनि छ नि त पाँचवटै छ, यसमा नि पाँचवटै छ। यहाँ भएको सबै फिगर यहाँ छ, मात्रै पोजिसन चेन्ज गरेको छ। यहाँ भएको पनि सबै फिगर यहाँ छ, पोजिसन चेन्ज गरेको छ। त्यहाँ भएको पनि सबै यहाँ छ। यहाँ स्क्वायर छैन, हेर्नुहोस् त, अरूमा सबैमा स्क्वायर छैन, यहाँ चाहिँ स्क्वायर छ। त्यसैले 4 नम्बरको एन्सर रहेछ राइट एन्सर। 4 भनेको कहाँ छ हेर्नुहोस् त, यहाँ छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, कहाँ रहेछ? डीमा रहेछ। करेक्ट एन्सर चाहिँ केमा रहेछ? डीमा रहेछ। त्यसैले हाम्रो करेक्ट एन्सर कुन हो? डी हो है त। अब हामी क्वेसन नम्बर तपाईँको 11 मा जाउँ। क्वेसन नम्बर 11 मा तल दिएको विकल्प मध्ये हेर्नुहोस् त, टेबल छ, चेयर छ र आइरनलाई सही तरिकाले बुझाउने चित्र कुन हो भन्छ। थाहा छ टेबल चेयर, टेबल र चेयर छुट्टा छुट्टै हो। हेर्नुहोस् है, तपाईँले सबैले त्यहाँ भोट गरिसक्नुभयो होला आफूले। टेबल र चेयर त छुट्टै हो, न टेबल चेयर हो न चेयर टेबल हो। तर आइरन केही फलामले तपाईँको टेबल बन्छ, केही फलामले के बन्छ, चियर पनि भन्छ। त्यसैले यस्तो फिगर हुनु पर्यो। यस्तो फिगर भनेको कहाँ छ? एमा छ। ए भनेको कहाँ छ? डीमा छ। करेक्ट एन्सर चाहिँ के रहेछ? डी रहेछ। हामी यसरी गर्छौँ है। अब क्वेसन नम्बर 12 हेर्नुहोस् है। क्वेसन नम्बर 12मा Jamuna is walking towards east, what direction she should not follow if she should walk towards north? Jamuna पूर्वतर्फ जाँदैछिन्, उनी कुन तल दिएको मध्ये अप्सन मध्येमा कुन चाहिँ अवस्था हेर्नुहोस्, कुनलाई फलोअप गर्दाखेरिमा उनी चाहिँ कता जान्नन् भन्छ, तपाईँको नर्थतिर चाहिँ तपाईँको जाँदिनन् अथवा नर्थतिर गएको हुनु हुँदैन भने हो। अब हेर्नुहोस् है त यहाँ जमुना, अब यो चारवटा अप्सन मध्येमा कुन चाहिँ अप्सन चाहिँ नर्थतिर जाँदैन भनेको छ। अब जमुना तपाईँको इस्टतिर जाँदै गरेका छिन् मान्छे, इस्ट भनेको तपाईँलाई थाहै छ, इस्ट माथि नर्थ, फ्रन्ट साइड जहिले पनि नर्थ, ब्याक साइड जहिले पनि south, right hand side always east, left hand side always west हो। अब फ्रन्ट साइडमा नर्थतिर गइरहेको मान्छे, इस्टतिर गइरहेको मान्छे, अब पहिलो हेर्नुहोस् त राइट, राइट भनेको जहिले पनि क्लकवाइज तल आउने भई राइट। फेरि के भन्छ राइट, राइट भनेको क्लकवाइज, एन्टी क्लकवाइज लेफ्ट भन्नुभएको छ नि, घडीको बायाँ भन्यो भने एन्टी क्लकवाइजतिर जाने, भने क्लकवाइजतिर चाहिँ राइट भन्यो भने जाने। अब फेरि के भन्छ लेफ्ट, लेफ्ट भनेको तल यहाँनिर आइरहेको मान्छेको तल, ल लेफ्ट म यतातिर आएँ। फेरि राइट, राइट भनेको फेरि यतै हो, क्लकवाइजै जाने हो, लास्टमा फेरि राइट नर्थतिरै गइयो, यो अप्सन रङ भयो। अब दोस्रो अप्सन राइट, इस्टतिर फर्केको मान्छेको राइट भने यता तल, फेरि राइट, राइट भनेको हेर्नुहोस् त यता, अनि फेरि लेफ्ट, अनि फेरि लेफ्ट, अनि फेरि लेफ्ट भनेको फेरि मासतिर, यो नि नर्थतिरै गयो। यो दोस्रो अप्सन पनि रङ भयो। कुन चाहिँ अप्सन नर्थतिर जाँदैन, नजाने अप्सन कुन छन् भनेको। अब तेस्रोमा ऊ इस्टतिर त गइरहेछिन्, राइट, राइट भनेको क्लकवाइज, फेरि राइट, राइट भनेको फेरि हेर्नुहोस् त के त क्लकवाइज, फेरि राइट भनेको मासतिर, फेरि यो पनि नर्थतिर गयो। फेरि लाग्ला नर्थ भनेको त यहाँबाट होइन र होइन, यहाँबाट गयो नर्थ, यहाँबाट गयो नर्थ, मासतिर जान बित्तिकै नर्थ, तलतिर आउनु बित्तिकै साउथ, यता यसरी यहाँबाट गयो नि, यहाँबाट गयो नि, यहाँबाट गयो पनि इस्ट हो। त्यसैले एन्सर चाहिँ हेर्नुहोस् त सी पनि रङ भयो। अब एन्सर के त? अभियसली एबिसिडी रङ, एबिसी रङ भइसकेपछि अब एन्सर के हो त? डी हो। अब कसरी हो त हेरौँ है त, एन्सर डी कसरी हो। अब डी इस्टतिर गइरहेको छिन्, हेर्नुहोस् है मैले यहाँ बनाइरहेको छु तपाईँलाई, यहाँनिर हेर्नुहोस् ल, इस्टतिर गइरहेको छिन् उनी, इस्टतिर गइन्, यहाँनिर हेर्नु होला इस्टतिर गइन्। अब क्वेसनले के भन्छ? राइट, राइट भनेको तल, तलतिर आइने, हेर्नुहोस् त। अब फेरि के भन्छ? लेफ्ट, लेफ्ट भनेको यतातिर जाने हो। अब हेर्नुहोस् यहाँ फेरि राइट, राइट भनेको तल आउने हो। अब लास्टमा फेरि के भन्छ? लेफ्ट, लेफ्ट भनेको यतातिर जाने हो। भनेपछि यिनी अब नर्थतिर गइन् त गइनन्। त्यसैले जमुना नर्थतिर नजानको लागि कुन चाहिँ अप्सन चाहिँ तपाईँको के छ, सुइटेबल छ भन्छ क्वेसनले। त्यसैले एन्सर कुन रहेछ? डी चाहिँ तपाईँको सबै चाहिँ घुम्दै जाँदाखेरि नर्थमै पुग्ने रहेछ, त्यसैले एन्सर रङ भए। तर डी चाहिँ तपाईँको लास्टमा के भयो? नर्थमा पुगेन, त्यसैले यो एन्सर चाहिँ के भयो? राइट भयो। अब क्वेसन नम्बर 13 हेर्नुहोस् है, एउटा दुध पसलेले 80 लिटर दुधमा 20 लिटर पानी मिसाएर मिश्रणको 1/4 बेच्यो। बेचेको बराबरको परिमाण मिश्रणमा पानी थपेर परिपूर्ति गर्दा पानी र दुधको नयाँ अनुपात कति हुन्छ भन्छ। अब अप्सनमा छ 2:3, 1:2, 1:3, 3:4। क्वेसन यसरी छ, यस प्रकारको क्वेसन छ है त। एउटा दुध पसलेले 80 लिटर दुध छ, उसँग तपाईँको मिल्क हेर्नुहोस् है यहाँ, यो मिल्क चाहिँ तपाईँको 80 छ, वाटर, यो वाटर चाहिँ कति छ हेर्नुहोस् त, उसँग 20 लिटर पानी मिसाएर मिसाइदियो। अब मिल्क प्लस तपाईँको वाटर चाहिँ कति भयो त? टोटल क्वान्टिटी 100 भयो। 80 लिटर दुध थियो, 20 लिटर के थियो? पानी थियो है, मिसायो। अब 20 लिटर पानी मिसाएर तपाईँको 100 बनायो। 1/4 बेच्यो भनेपछि 1/4 भने एक त तल 4ले काट्ने, यसलाई काट्दाखेरिमा कति भयो? 25 भयो। अब हेर्नुहोस् है, 25 लिटर चाहिँ बेच्यो, 100 लिटर भएको थियो, 80 लिटर दुध 20 लिटर पानी, 100 लिटर भएको थियो। यसबाट तपाईँले 1/4 बेच्दियो, 25 लिटर बेच्यो, बेचे बराबरकै पानी थप्यो। अब यसको मतलब तपाईँले 80 को पनि 1/4 निकाल्नु भयो भने यो पनि 1/4 बेचे हो नि त, यसको पनि 1/4 बेचे हो। 5 लिटर पानी बेचेछ, हेर्नुहोस् त 20 लिटर चाहिँ दुध बेचेछ। दुध पहिला 80 लिटर थियो, 20 लिटर बेचिहाल्यो, दुध कति बाँकी रह्यो? 60 लिटर बाँकी रह्यो। अब पानी हेर्नुहोस् है यहाँ 20 लिटर दुधमा 1/4 बेच्ने भनेको 5 लिटर बेचिसक्यो, अब 15 लिटर मात्र बाँकी रह्यो, 15 यहाँ बाँकी छ। अब त्यति नै पानी थप्ने भन्छ, दुध बेचे बराबरको हेर्नुहोस् त, ए बेचे बराबरको परिमाणको पानी थपेर भनेको पानी अब दुध र पानी गरेर 25 लिटर बेचिया थियो, अब हामीले 25 लिटर पानी थप्नु पर्यो। यहाँ 5 लिटर घट्दा 15 लिटर पानी थियो, 15 प्लस 25 भनेको कति भयो? 40 भयो। अब क्वेसनले काटिदिनुहोस्, 0 0 काटिहाल्यो, यो 3 यो 2 भयो। अब के सोधेको छ हामीलाई हेर्नुहोस् त, दुधको हेर्नुहोस् त, पानी र दुधको नयाँ अनुपात कति हो? पानी भनेको 2, दुध भनेको कति? 3। 2:2 कति रहेछ? 3 रहेछ। 2:3 भनेको कहाँ छ? एमा छ। आन्सर के भयो? ए भयो। कसैलाई अझै डाउट छ भने यहाँ हेर्नुहोस् है, तपाईँहरूले अझै पनि त्यहाँ हेरिरहँदा तपाईँलाई डाउट छ भने म अझै पनि यहाँ तपाईँलाई सेयर गरेँ। जस्तो दुध चाहिँ तपाईँको 80 लिटर थियो, पानी चाहिँ तपाईँको यो चाहिँ मिल्क चाहिँ वाटर चाहिँ तपाईँको 20 लिटर थियो, दुईटालाई मिसाइदियो, यो 80 लिटरमा 20 लिटर मिसाइदियो भनेको तपाईँलाई 100 लिटर बनायो दुध र पानी गरेर। यसको एक चौथाइ बेच्यो भनेको 100को एक चौथाइ भनेको कति हो? 25 लिटर हो। 25 लिटर बेच्दा फेरिमा एक चौथाइ भनेको 80को पनि त एक चौथाइ गयो, एक चौथाइ भनेको 20 लिटर बेच्यो। अब बाँकी दुध 60 लिटर बाँकी रह्यो। अब पानी त 20 लिटरमा एक चौथाइ बेच्ने भनेको 5 लिटर बेच्ने हो। अब 15 लिटर बाँकी रह्यो। 15 लिटरमा बेचे बराबरको मिश्रण बराबरकै पानी थप्ने भनेपछि 25 लिटर पानी थप्ने, 15 प्लस अब यहाँ त 5 घटिसक्यो, 15 बाँकी रह्यो, यहाँबाट 20 घट्यो, 60 बाँकी रह्यो। अब यसमा 15मा त्यति नै पानी थप्ने भन्छ, यो 40 भयो। अब 60:40 भनेको कति? 3:2। अब यो पानी भयो वाटर, यो मिल्क भयो। क्वेसनले पानी र दुधको अनुपात भनेको छ, 2:2 कति भयो? 3 भयो। हामी यसरी गर्छौँ। आन्सर के रहेछ? ए रहेछ। कति साथीहरूले करेक्ट एन्सर चुज गरिसक्नु भएको छ भने कतिले रङ गर्ने साथीहरूले पनि आफूले कसरी रङ गरियो भन्ने कुरा थाहा पाइसकिहाल्नु भयो है त। अब क्वेसन नम्बर 14। क्वेसन नम्बर 14मा दिएको चित्रसँगको सम्बन्ध जस्तै समान समरूपता भएको चित्र छान्नुहोस् भनेको एनालोजी भनेको यो दुईटाको रिलेसन जे छ यसको त्यही खोज भनेको। यो हेर्नुहोस् त, अब एबिसिडी चार अप्सन मध्येमा तपाईँ चुज गर्न सक्नुहुन्छ, कुन चाहिँ अप्सन राइट होला चुज गर्नुहोस्। ए राइट कि बी राइट कि सी राइट कि तपाईँ आफूले चुज गर्न सक्नुहुनेछ, कुन चाहिँ राइट होला। अब यहाँ हेरौँ, हेर्नुहोस् है, यो यहाँको सर्कल दोस्रोमा झरेको छ है, यहाँ आयो है, एक स्टेप एन्टी क्लकवाइज घुम्यो भने यो सर्कल पनि एक स्टेप एन्टी क्लकवाइज घुम्नु पर्यो, यहाँ आउनु पर्यो। यहाँ आएकोमा यहाँ छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ छ। अब हेर्नुहोस् यहाँ, यो यहाँ भएको यहाँ आएको छ भनेको यसरी आएको छ, एक स्टेप क्लकवाइज सरिसकेको छ, यो यहाँबाट यहाँ गएको छ दोस्रो भने यो पनि क्लकवाइज आउनु पर्यो। क्लकवाइज जाने भनेको यहाँ आउने हो, यहाँ आएको भनेको नि यही छ। त्यसैले एन्सर के रहेछ? ए रहेछ। ए भनेको यो एमा त डी छ, मिलेन। ए बीमा ए छ, राइट एन्सर, यो पनि रङ, यो पनि रङ। करेक्ट एन्सर के रहेछ? एन्सर बी चाहिँ हाम्रो के रहेछ? करेक्ट एन्सर रहेछ। अब 15 नम्बर क्वेसनमा तल दिएको चित्रमा त्रिभुज कतिवटा छन् अथवा त्रिभुजको सङ्ख्या कति छन् पत्ता लगाउनुहोस् भन्छ। हेर्नुहोस् है, हामीलाई त्रिभुजको सङ्ख्या सोध्दैछ क्वेसनले। अब तपाईँले यहाँनिर हेर्नुहोस् है, तपाईँलाई यहाँनिर चुज गर्न सक्नुहुनेछ 34, 25, 32 र नन, कुनै पनि होइन, यो तपाईँले चुज गर्न सक्नुहुनेछ। अब यसमा चाहिँ तपाईँले यहाँनिर हेर्नुहोस् है, ध्यान दिनुपर्ने कुरा तपाईँलाई के छ भने जस्तो यहाँनिर हेर्नुहोस्, एउटा तपाईँको यो यसलाई एउटा चारवटा कोठा भएको उसलाई यो दुईटा लाइनले काटिदियो भने यसमा 1 2 3 4 जतिवटा कोठा छ 4 इन्टु 2 यसलाई चाहिँ 8वटा हुन्छ। कसरी 8वटा हुन्छ भने हेर्नुहोस् है, 1 2 3 4, यति एउटाले 5, यति एउटाले 6, यति एउटाले 7, यति एउटाले 8। त्यसैले अब यसमा अर्को जोडियो भने चाहिँ 10 हुन्छ, यसमा पनि 8 भइहाल्यो, यति एउटाले 9, यति एउटाले 10 हुन्छ। त्यसैले अब तपाईँले हेर्नुहोस् है, फेरि यहाँ पनि चारवटा छ यस्तो, हेर्नुहोस् यहाँ यसमा 8वटै, अर्को जोडिने बित्तिकै 10 हुन्छ है, यसमा 10, यसमा पनि 10वटा हुन्छ है, मैले अघि नै भनिसकेँ, बुझ्नु भएको छ नि। 10 भनेपछि 8 प्लस 10 प्लस 10, बुझ्नु भएको छ है, 8 प्लस 10 प्लस 10 भयो। अब यहाँ हेर्नुहोस् है, 28 त भइसकिहाल्यो, यी यहाँ छ 29, यहाँ छ 30, 30 पनि भइहाल्यो, दुईटा पनि थपिहाल्यो, देखिहाल्नु भयो। अब यहाँनिर हेर्नुहोस् है, हामीले यतिबाट चाहिँ यो 8, यो 10, यो 10 गरेँ, एउटा हे यो पनि बन्छ है, यी यहाँबाट यी एउटा यताबाट बन्छ भने यताबाट पनि बन्छ, दुईटा थपियो, दुईटा थप्दा कति भयो? 32वटा भयो। करेक्ट एन्सर चाहिँ कुन रहेछ? 32 रहेछ, सी रहेछ।
हेर्नुहोस् त, करेक्ट एन्सर के रहेछ? सी रहेछ। हस्त नमस्ते, तपाईहरुलाई मैले खरिदार सेट 2 को आज लाइभ फिडब्याक दिएँ। अब फेरि यसरी नै तपाईलाई म सेट 3 लिएर सेट 3 को लाइभ लिएर उपस्थित हुनेछु। र साथसाथै हामीले यो खरिदार सँगसँगै असै र इन्सपेक्टरको पनि सेट 1 सेट 2 गर्दै मैले यसलाई पनि तपाईको हप्तामा एउटा सेट तपाईको सञ्चालन गरिएको छु। र असै र इन्सपेक्टरको इक्जाम दिने साथीहरूले यसलाई पनि तपाईले यसको लाइभ फिडब्याक हेर्न सक्नुहुनेछ र अनलाइनमा गएर तपाईले के गर्न सक्नुहुनेछ, फ्रीमा हो, यो कुनै पनि कस्ट लाग्दैन, तपाईले त्यसमा पनि इक्जाम दिन सक्नुहुनेछ। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस् र शुभरात्रि।